रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको हत्या, घरेलु कामदार दाङका विजय चौधरी पनि मृत भेटिए। पार्टीको भ्रातृ संगठनको पूर्णता र आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण स्थिरता उन्मुख, नयाँ संक्रमित थपिने क्रम घटे पनि मृत्यु हुनेको संख्या भने हिजो हालसम्मकै उच्च। र सरस्वती युथ क्लब शहीद स्मारक ए डिभिजन लिगबाट रेलिगेसनमा, दोस्रो जितले एपीएफ जोगियो, शीर्ष स्थानमा फर्कने लक्ष्यसहित मछिन्द्र सङ्कटासँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या भएको छ। ललितपुर महानगरपालिका 2 सानेपा स्थित आफ्नै घरको भान्सा कोठामा घाइते अवस्थामा फेला परेकी मुनाको उपचारको क्रममा स्टार हस्पिटलमा निधन भएको हो। भान्सा कोठामा गम्भीर घाइते अवस्थामा फेला परेकी कार्कीको टाउकोमा गम्भीर चोट लागेको अस्पताल स्रोतले जनाएको छ। बिहान घर बाहिर निस्किएका पूर्व सचिव कार्कीले घर फर्किएपछि सो अवस्था देखेर छिमेकीलाई खबर गर्नुभएको थियो। छिमेकीको सहयोगमा घटनास्थल पुगेको प्रहरीको टोलीले मुनालाई जीवितै रहेको फेला पारेपछि अस्पताल पुर्याएको थियो। प्रहरी घर पुगेर छाम्दा पल्स भेटिएपछि मुनालाई स्टार अस्पताल लगिएको महानगरीय प्रहरी परिसर ललितपुरका एसएसपी टेक प्रसाद राईले बताउनुभयो। अस्पताल प्रशासनका अनुसार मुनाको टाउकोमा गम्भीर चोट लागेको छ भने घाँटी र हातमा नील डामको घेरा देखिन्छ। त्यस्तै कार्कीको घरमा काम गर्ने दाङका 23 वर्षीय विजय चौधरी पनि डाइनिङ रुममा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। परिसरका मुद्दा शाखाका डीएसपी सन्तोष तामाङका अनुसार अहिले घटनास्थलको मुचुल्का उठाउने कार्य भइरहेको छ। सो क्रममा भान्सा कोठामा रहेको टेबलमा साग र मोबाइल फेला परेको प्रहरीले जनाएको छ।
पार्टीको भ्रातृ संगठनलाई पूर्णता दिँदै आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। नेवी संघको तदर्थ समितिलाई पूर्णता दिनुका साथै अन्य भ्रातृ संगठनलाई कसरी अघि लैजाने भन्ने विषयमा कंग्रेसले छलफल गर्न लागेको हो। माघ दोस्रो साता राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति गठन गरे पनि समितिका अन्य पदाधिकारी नियुक्त हुन सकेको छैन। 6 महिनाभित्रमा 12औं महाधिवेशनको जिम्मेवारी दिएको समितिलाई पूर्णता दिँदै अन्य भ्रातृ संगठनलाई चुस्त राख्ने विषयमा आजको बैठक केन्द्रित रहने नेताले बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केही बेरमा बस्ने बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालेको पछिल्लो कदम र संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने नेता मीन विश्वकर्माले जानकारी दिनुभयो। यद्यपि शीर्ष नेतृत्वबीच आन्तरिक छलफल जारी रहेकाले बैठक बस्न ढिलाइ भएको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। अन्तर्कलहमा लामो समय रुमल्लिएको कंग्रेसका शीर्ष नेताहरूबीचमा भएको सहमति कार्यान्वयनका विषयले पनि बैठकमा प्रवेश पाउनेछ।
चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षको अन्तिम एक महिना मात्र सञ्चालन भएको सो कार्यक्रमका लागि 2 अर्ब रुपैयाँ खर्च भएको थियो। यो वर्ष पनि 6 महिनासम्म सञ्चालन नभएपछि विगतकै नियति दोहोरिने हो कि भन्ने आशंका बढेको छ। यस वर्षको 6 महिना बितिसक्दा पनि कार्यक्रम कहिले सुरु हुने अन्यल कायमै छ। यद्यपि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रम अघिल्लो वर्ष जस्तो नहुने दावी गर्दै आएको छ। कार्यक्रम उपलब्धिमूलक बनाउन नीतिगत रूपमै परिमार्जन गरिएकाले यस वर्ष यो कार्यक्रमबाट राज्य कोषको दुरुपयोग नहुने मन्त्रालयका सहसचिव तथा प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक रामचन्द्र ढकालले दावी गर्नुभयो। यस वर्ष स्थानीय तहले यो नै योजना तय गर्ने भएकाले नै बजेटको दुरुपयोग नहुने उहाँको भनाइ थियो। मन्त्रालयले भने सबै स्थानीय तहबाट योजना आइसकेपछि कार्यक्रम सुरु गर्ने बताएको छ। यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले 5 अर्ब 1 करोड रुपैयाँ बजेट छुट्याएको छ। मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनका लागि 60,000 बेरोजगारलाई रोजगारी दिने महत्वाकांक्षी योजना अघि सारेको छ। तर योजना कार्यान्वयन समयमै सुरु नहुँदा यसप्रतिको विश्वसनीयता घट्दै गएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चीनबाट ल्याइने विद्यार्थीको निगरानीमा खटिने 60 जना जनस्वास्थ्य कर्मीलाई तालिमको व्यवस्था गरेको छ। काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागमा आजबाट medical officer, staff nurse, health assistant लगायतका स्वास्थ्यकर्मीलाई तालिमको व्यवस्था गरिएको मन्त्रालयका सहप्रवक्ता सागर दाहालले जानकारी दिनुभयो। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण त्यहाँ रहेका नेपाली भयभीत भएको भन्दै स्वदेश फर्काउन चौतर्फी दबाव बढेपछि त्यसको तयारी स्वरूप मन्त्रालयले निगरानीमा खटिने स्वास्थ्यकर्मीलाई तालिमको व्यवस्था गरेको हो। तालिममा क्वारेन्टाइनमा राख्ने तरिका, अप्ठ्यारो स्थिति आइलागे अपनाउनु पर्ने सावधानीका बारेमा सिकाइने उहाँले बताउनुभयो। सहप्रवक्ता दाहालका अनुसार सरकारले स्वदेश फर्काउन निर्देशन दिए लगतै टोली नेपाल वायु सेवा निगमको जहाजबाट चीन प्रस्थान गर्नेछ। चीनको वुहानमा रहेका 180 जना विद्यार्थीलाई सरकारले स्वदेश ल्याउने तयारी गरेको छ।
धनकुटामा उत्पादित दूधलाई स्थानीय स्तरमा प्रशोधन गर्ने पर्याप्त उद्योग अभाव भएको भन्दै कृषकले गुनासो गरेका छन्। कृषकले समय समयमा मिल्क होलिडेको नाममा दूध बिक्री नियमित हुन नसक्ने समस्याबाट मुक्त हुन स्थानीय तहले प्रशोधन उद्योग खोल्नुपर्ने जोड दिँदै आएका छन्। धनकुटामा दैनिक 35,000 लिटर दूध उत्पादन हुने मध्ये 25,000 लिटर विराटनगर लगायतका चिस्यान केन्द्रमा निर्यात हुने गरेको पशु विकास केन्द्रका सूचना अधिकारी पुष्पराज दाहालले जानकारी दिनुभयो। पछिल्लो समय अझ व्यावसायिक रूपमा गाई पालनमा कृषकले आकर्षण बढ्दै रहेकाले प्रशोधन उद्योग समेत बढाउनु पर्ने दाहालको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बिजुलीको पोल गाडेको 7 वर्ष हुँदा समेत सल्यानको कालीमाटी गाउँपालिकामा सम्बन्धित निकायले तार तान्ने र बिजुलीको लाइन विस्तार गरेको छैन। बिजुलीको आशामा रहेका गाउँपालिकाका 7,000 बढी सर्वसाधारण अझै पनि चुकीको भरमा रात काट्न बाध्य छन्। तत्कालीन कालीमाटी रामपुर गाविसले 9 लाख बजेट विनियोजन गरेर पोल गाडे पनि तार नटाङ्दै ढल्ने अवस्थामा पुगेका छन्। कालीमाटी गाउँपालिकाको वडा नम्बर 1 लक्ष्मीपुर बाहेक अन्य कुनै वडामा बिजुली लाइन विस्तार नभएको स्थानीय बताउँछन्। स्थानीय पूर्णबहादुर खड्काले बत्तीका लागि बारम्बार सम्बन्धित निकायको ध्यानाकर्षण गराए पनि कार्यान्वयन नभएकाले निराश भएको प्रतिक्रिया दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमण दर स्थिरता उन्मुख भए पनि मृत्यु हुनेको संख्या पनि हिजो हालसम्मकै उच्च भएको छ। कोरोना संक्रमणबाट हिजो मात्र 97 जनाको मृत्यु भएको छ। यो सँगै चीनमा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 908 पुगेको छ। तर कोरोना संक्रमितको संख्या भने स्थिर बन्दै गएको चीनले जनाएको छ। चीनभर हालसम्म 40,171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1,87,518 जनालाई स्वास्थ्य निगरानीमा राखिएको छ। चीन सरकारको तथ्याङ्क अनुसार 3,281 संक्रमित पूर्ण रूपमा स्वस्थ भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। चीन बाहिर फिलिपिन्समा र हङकङमा एक एक जनाको मृत्यु भएको छ। यसअघि विश्व स्वास्थ्य संगठन WHOले पनि हुवेईमा कोरोना भाइरसको फैलने दर स्थिर भएको जनाएको थियो। पछिल्लो 4 दिनमा यसको फैलावट नियन्त्रण उन्मुख देखिएको भन्दै WHOले चीनले गरेको क्वारेन्टाइन र आइसोलेसन कार्यक्रम प्रभावकारी भएकाले चाँडै नियन्त्रणमा आउने विश्वास समेत व्यक्त गरेको छ। WHOले संक्रमण नियन्त्रणमा सहयोगार्थ एक टोली हिजो साँझ चीन पठाएको छ। वुहान सहरबाट सुरु भएको सो संक्रमण अहिलेसम्म 27 देशमा फैलिएको छ। चिनिया नयाँ वर्ष तथा तीव्र रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण लामो समयदेखि काम बन्द गरेर बसेका हजारौं सर्वसाधारण अवस्था केही सहज बन्दै गएपछि आजबाट पुनः काममा फर्किएका छन्। तर उनीहरू पूर्व सावधानी अपनाएर काममा गएका छन् भने काम गर्ने समयावधि समेत छुट्याइएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच हङकङमा 4 दिनसम्म पानी जहाजमा निगरानीमा राखिएका हजारौं मानिसमा संक्रमण नदेखिएपछि उनीहरूलाई बाहिर पठाइएको छ। वर्ल्ड ड्रिम नामका पानी जहाजमा 3,600 यात्रु सवार थिए। त्यस अघिबाट निगरानीमा राखिएको जहाज जापानको डायमन्ड प्रिन्सेस नामक जहाजमा भने थप 60 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै 3,700 यात्रु मध्ये 130 जनामा संक्रमण देखिएको बीबीसीले उल्लेख गरेको छ।
चलचित्र क्षेत्रको चर्चित अवार्ड ओस्कार अन्तर्गत पहिलो पटक गैर भाषाको चलचित्रले बाजी मारेको छ। साउथ कोरियाली चलचित्र प्यारासाइटले यस वर्षको सर्वोत्कृष्ट चलचित्रको अवार्ड हात पारेको हो। प्यारासाइटले उत्कृष्ट निर्देशनसहित 4वटा विधाको उपाधि जितेको छ। यस्तै उत्कृष्ट अभिनेताको अवार्ड जोकर चलचित्रका वाकिन फिनिक्सले हात पारेका छन्। यस्तै उत्कृष्ट अभिनेत्रीको अवार्ड रेनी जेलवेगरले जितेकी छन्। जुडी गारल्यान्डको भूमिकाबाट उनले सो अवार्ड हात पारेकी हुन्। उत्कृष्ट सह अभिनेता र सह अभिनेत्रीको अवार्ड ब्राड पिट र लाउरा डेनले जितेका छन्। ओस्कार अवार्ड वितरणको 92औं संस्करण अन्तर्गत पिट र डेनले अवार्ड जितेका हुन्। Once Upon a Time in Hollywood फिल्मको अभिनयलाई लिएर पिटलाई उत्कृष्ट सह अभिनेताको उपाधि दिइएको हो।
त्यस्तै म्यारेज स्टोरीको भूमिकालाई लिएर नोमिनेसनमा परेकी डेनको पोल्टामा सह अभिनेत्रीको उपाधि परेको हो।
अब खेल प्रसङ्ग। सरस्वती युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट रेलिगेसनमा परेको छ। लिग चरणको 12औं खेलमा आज च्यासल युथ क्लबसँग 2-1ले पराजित भएपछि सरस्वती रेलिगेसनमा पर्ने एकमात्र टोली भएको हो। 12औं चरणको खेलमा दोस्रो जित निकालेको विभागीय टोली एपीएफ पनि रेलिगेसनबाट जोगिएको छ। 8 अङ्क भएको एपीएफ पुछारबाट दोस्रो स्थानमा रहँदा पुछारमा रहेको सरस्वतीको 4 अङ्क मात्र छ। अन्तिम खेलमा सरस्वतीले सङ्कटा क्लबसँग र ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा च्यासललाई चौथो जित दिलाउन दुवै गोल जापानी खेलाडी टाइगा नाकामुराले 18औं र हायातो वाकिनोले 66औं मिनेटमा गरेका थिए। दोस्रो हाफको इन्जुरी समयको 5औं मिनेटमा कजिम बुसारीले सरस्वतीका लागि सान्त्वना गोल फर्काएका थिए। जितपछि च्यासल 15 अङ्कमा तालिकाको 9औं स्थानमा उक्लिएको छ। चौथो चरणको खेलमा सरस्वती क्लबलाई 2-1ले पराजित गरेको एपीएफले दोस्रो जितका लागि 12औं चरणसम्म कुर्नु पर्यो। आज फ्रेन्च क्लबलाई 5-2 गोल अन्तरले हराउँदै एपीएफ रेलिगेसनको खतराबाट बचेको हो। एपीएफलाई जित दिलाउन आशिष लामा र प्रवीण कुमार स्याङताङले समान 2-2 तथा तोप बहादुर विष्टले 1 गोल गरे। फ्रेन्चका फिलिप डी साउजा र विश्व अधिकारीले गोल फर्काए। एन्फा मैदानमा अहिले केही बेरमा मच्छिन्द्र क्लब र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। आजको खेलमा विजयी भए मच्छिन्द्र तालिकाको शीर्ष स्थानमा उक्लनेछ भने सङ्कटा विजयी भए कम्तीमा 2 स्थान सुधार गर्नेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।